हेलो गाइस, तपाईँलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आजको भिडियो सुरु भइसकेको छ। अनि त्यसपछि अहिले चाहिँ म यहाँ घरमा छु। अनि त्यसपछि यो टोपी लाएर नाङ्गे बसेर के गर्नु खोजेको भनेर होला। त्यो लाउनु त माथिको पनि लाएको थिएँ कि त्यो मम्मी उतातिर जानुभएको, दिदीको सानीको पाडा किन्नु जानुभएको यता यो गाउँतिर। अनि त्यही सब काम मैले गर्नु परिरहेको। सुली सोर्नु फेरि त्यो चल्ला निकाल्दाखेरि त्यो ढोम्मेमा लागेको यसले यहाँ लागेको थियो। अनि धोएर त्यो कपडामा पनि लागेको थियो क्या, फुल कपडा लगाएको थिएँ मैले। अनि त्यही भएकोले नाङ्गै बसेको अहिले चाहिँ सबै काम भ्याएर अब लाउने म। झ्याउै लाग्यो काम गर्दा गर्दा। कहाँ छ मोटो कपडा? यो लाउँछु। आँसु। ए, ज्याकेट लगाइसकेँ, यस्तो देखिरह। सुनरी मै जाउँ न डाँडै काटेर। ओ, के गरेको आज बारू? ए।
तिमीले आज चल्ला निकाल्न सक्यो है?
सकिने, अब के गर्नु त? When I was 13, I had my first love.
अनि किन मेरो भिडियो?
तिनटा तिनटा गर्दै लगायो।
थाहा होला।
थाहा छैन के भन्नु, आज तपाईँभन्दा धेरै काम गरेको छु मैले। आफू गाउँ डुल्दैमा फुर्सद छैन।
को, म?
अँ।
म गाउँ डुले? हेर्दा
यता फर्किनु, कता भागेको? गाउँ डुल्दैमा उयो फुर्सद छैन।
राम्रो।
छोरालाई काम गरी गराएको गराएको। देखियो मेरो स्किल। ए यो घरैमा ए लक्ष्मीले। के हो त आज यहाँ त?
महिमा।
आज के गुरुहरू आउँछ?
आज म्यामहरू आउँछ, गुरु नै हो।
कसको चुलो?
चुलो चुलो किन्नु भने त्यति पैसा।
त्यहाँ माइली ठुलामीको हो कि के हो? मासु पनि ल्याएको हो? हेरिदिउँ न कता छ।
आधा किलो मात्रै ल्याएको मेम्बरलाई भरे खान्छु मासु।
खोइ पकाएको छैन, खाएको खानु पनि पाएको छैन त है। आधा किलो ल्याएछ भन्छ अगाडि।
आधा किलो ल्याएको।
एकछिनमा अहिले आउँछु म। ए यति त रे, चालु हुनु लाग्ने बेला आउँछु म, चिन्ता नगर्नु।
साग खान आइदियो।
ए साग पनि पकाएको पकाउँछ?
पकाउँछ। तेरो काम छैन है, त्यही कहाँ कहाँ पुर्याएर यहाँ हाम्रो छोरीहरूले पकाएको एक ठाउँमा लगाइदिन्छ, सबै ठाउँमा पुग्दो रहेछ।
कोही चाहिँ उहाँ छ त
ऊ त खारमा चौकीबाट लडेको छ अनि भुइँमा सुताइदियो।
हो, ढाड भाँचिएछ भन्छ, जाने भयो।
अहिले त यति यति त्यो मोन्टो भोलि उठाउनु पर्छ।
कतिखेर गर्नु भएको थियो यस्तो डिजाइन?
छोरीहरू आएको छ अनि त्यतिखेर
छोडेर आएर धाउँदा तातो भात दिनु नि।
त्यो ठुलोमीको छोरीहरू आउनु भएको?
खै आएको छ
तातो भए त बेग्लै खाएको
होइन, अहिले बेलुका खा भन्दा पनि अहिले खाँदैन क्या।
No face, no face. छैन।
अलिकति दही लैजा, 1 किलो दही दिएछु।
के तपाईँ खाना यहीँ खाने कि ल्याइदिनु?
यहाँ पकाएको पुगेन भने पकाउनु।
ढेँडो चाहिँ ल्याइदिएँ
ल ल, ढेँडो ल्याउनु? कहाँबाट ल्याउनु ढेँडो?
घरमा पकाएर बच्चा भएको पनि खा। अहिले त
ए यसपालिको देउसी रे, ए तिहारैमा देउसी रे। कुखुराले साग खान्छ र दिको। अनि हामीलाई चाहिँ, हाम्रो लागि चाहिँ छैन मासु।
त्यो आधा किलो मासु कति राम्रो हुन्छ है?
म आउँछु नि त, म
दही लगेर खा, दही।
र सानी आउँछु ल।
मासु छैन।
छ गुरुहरूलाई दुई दुई पिस दिनु, हामी एक एक पिस खान्छु।
तेरो बाउको पुग्छ होला।
यहाँ सुन न, को कसलाई दिने
कतिजना छ गुरु?
लैन बस भनेर अब एउटालाई दिने एउटालाई नदिने हुँदैन।
4-5 जना हुन्छ। त्यो हुँदैन नि।
त्यहाँदेखि एकचोटि भर्नु पुऱ्याउनु पर्यो।
म चाहिँ अब यहाँ यो भित्र बाइक छिराउने कोसिस गर्न लागिरहेको छु। त्यो चल्लाहरू ठुलो भइसक्यो नि त, अनि त्यो सानो डोकोमा अट्दैन, त्यसैले अनि यहाँ गेट छेउमा राख्ने, अनि बाइकलाई चाहिँ यो भित्र छिराउने, बाइक पार्किङ ठाउँ राख्ने यसलाई चाहिँ। ल गर्छु, म पट्याएर आउँछु पट्टा। यो पट्टाले हुन्छ कि हुँदैन। कलेजमा सानोतिनो एनसी थिए, केटीहरूको लागि हो त हेन्सी थिए। पहिला बाइक स्टार्ट गर्नुपर्ने हुन्छ हामीले।
त छिर्यो, देखेको छैन मलाई, छिर्यो छिर्नु त, तर यहाँ अब अटाउने कसरी, यसलाई अब अटाउने कुरा हो। एकछिन ल,
ढोक्ने रहेछ,
ढुक्नु त ढुकेँ नि, अब अटाउने कसरी हो के? मैले भनेको ठाउँमा त नहुने रहेछ। हुन त यहाँ हेर्नु न, भित्र आउनु न त तपाईँ।
नमिल्ने रहेछ ढोका लाउनु।
मिल्छ मिल्छ, यसलाई हटाउनुपर्छ, यसलाई
मिल्छ? मिलाउ त लु, मिलाउ, कसरी मिल्दो रहेछ। त्यो त जाँड हो सानो।
त्यसलाई साइडमा लाउने कि उता
योलाई पुरै यसरी भित्तामा टसाइदिँदा हुँदैन?
मिल्दैन, ढोका लाउनु मिल्दैन, मैले गरिसकेँ हो।
लगाएर त टसाएर त गरेको।
अँ यसलाई हटायो भने चाहिँ मिल्छ,
त्यो हटाइस् ल, छोडिदियो न, अलि भित्तामा टसाउ, अहिले म उठाउँछु त्यो।
यसलाई हटाउने। ए बाइक यहीँ राख्ने अहिले पनि।
होइन, मिल्नु पर्यो नि, त्यहीँ राख न, होलु राख न अडिया।
आजको लागि चाहिँ यति नै। भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब हान्नु होला। छिटो अर्को भिडियोमा भेट्नुपर्छ। Thanks for watching this video. Subscribe चाहिँ हान ल, सब्सक्राइब चाहिँ छुट्नु भएन, जे गरे पनि सब्सक्राइब चाहिँ त्यहाँ जसरी हुन्छ त्यहाँ क्लिक हुनु पऱ्यो। Thanks for watching this video. Bye bye.